बिजुली सर। हालसम्म 71वटा पुस्तकालयहरू पहाड ट्रस्ट नेपालले सम्पन्न गराएको छ। यहाँको जानकारीको लागि खुसीले गदगद हुँदै मैले यो भन्न ज्यादै आवश्यकता ठाने। यस्तै गरी स्वास्थ्य
Here as our guest. म क्याप्टन मिनजङ गुरुङ साथै हाम्रो अफिस म्यानेजर मिसेस कान्ता घले म्यामलाई चाहिँ हामी पालो पालो गरेर तपाईँले चाहिँ भाषण गर्न चाहनुहुन्छ। First message from Howard Green, President, Pahad Trust Nepal UK. Good, उहाँले सायद यो दिउँसो भन्नुभएको छ, Good afternoon to everyone from the Isle of Man. This has been yet another successful year for the Pahad Trust in the Isle of Man, UK and Nepal. This is due to the tireless work of everyone concerned with our organization. We continue to help and support so many Nepalese communities, especially the young people of your beautiful country. If we continue to be committed to fulfilling our vision, we can change lives and help Nepal to flourish. By the time you have heard this message, on the occasion of our AGM, I wish to congratulate you all for a very successful year.
र यो उपाधि हामी संस्थासँग आबद्ध सम्पूर्णको अथक कार्यबाट सम्भव भएको छ। हामी निरन्तर नेपाली समुदायलाई
लोकार्पण गर्ने कार्यक्रम रहेको छ र यो बुलेटिन प्रकाशन गर्नमा प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण मञ्चमा आसीन अतिथिज्यू, सभाध्यक्षज्यू, संस्थापक साथै संस्थापक अध्यक्षज्यूलाई यो लोकार्पण कार्यक्रममा समावेश भइदिन हुन हार्दिक अनुरोध गर्दछु।
ज्यूहरू, सल्लाहकारज्यूहरू तथा सम्पूर्ण आजीवन सदस्यज्यूहरू र विशिष्ट महानुभावहरूप्रति हार्दिक अभिवादन व्यक्त गर्दछु। पहाड ट्रस्ट नेपालले आफ्नो वार्षिक कार्यक्रम अनुसार सम्पन्न गरेका कार्यक्रमहरू प्रगति प्रतिवेदन यहाँहरू समक्ष प्रस्तुत गर्न पाउँदा मलाई खुसी लागेको छ। यहाँहरूको अनुमति लिएर यस संस्थाले आर्थिक वर्ष 80-81मा
उहाँलाई सम्मान गर्ने कार्यक्रमलाई पनि पुनः यसै सँगसँगै उहाँको स्वागत र आसन ग्रहण सँगसँगै जोड्न चाहे र हामी पहाड ट्रस्ट नेपाल परिवारको लागि एउटा गौरवको विषय हाम्रा संस्थाका हामीसँग जोडिनुभएका संस्थापक अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु र सम्मान ग्रहण गरिदिनु हुनका लागि लगाएर सम्मान गरिदिनु हुन गोकर्ण कार्कीज्यूलाई हाम्रो यो सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। बाट र हामी पोखरावासीहरूको लागि पनि गौरवको विषय छ र गोकर्ण सर जस्तो व्यक्तित्व हामीले नेतृत्वमा पाइरहँदा पक्कै पनि हामीले पोखरा उद्योग वाणिज्य सङ्घसँग विभिन्न अपेक्षा पनि राखेका छौँ। सरलाई सफल कार्यकालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
आदरणीय सम्पूर्ण महानुभावहरूमा नमस्कार। पिटिएन तिमीलाई हार्दिक शुभकामना। भविष्य तिम्रो उज्जवल होस्, गर्न सकुन् कामना। लक्ष्य तिम्रो पुरा होस्, बाटोहरू खुल्ला होस्, सम्पूर्ण परिवार मिलन होस्, एकता भई आत्मा रमाओस्। पिटिएन तिम्रो प्रत्येक पाइला पाइलाहरूमा सफलता मिलोस्। जन्मदिनको शुभकामना। आपद विपद पर्दा म तिम्रो साथी होस्। बगैँचाका फुलहरू झैँ सुवासित बन्दै जाउन्। माया र सद्भावहरूको गाँठो दरिलो बन्दै जाउन्। माया र सद्भावहरूको गाँठो दरिलो बन्दै जाउन्।
भएर गरेको काम हामीले बिर्सिन नसक्नु छ। पूर्व क्षेत्रमा अहिले आएर केही कार्यक्रमहरू पछाडि परेको हो कि म पहाड ट्रस्ट नेपालका अध्यक्षज्यू।
आदरणीय यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अन्य अतिथिज्यूहरू, सम्पूर्ण महानुभावहरूमा म केरसिंह गुरुङको तर्फबाट हार्दिक नमस्कार छ। धेरै खुसी लाग्यो। मेरो चाहिँ अरू केही छैन, बाँसुरी बजाउने राष्ट्रकवि माधव प्रसाद घिमिरेको गीत नेपाली हामी रहौँलो कहाँ नेपालै नरहे भन्ने एउटा गीत चाहिँ प्रस्तुति गर्न चाहन्छु।
मानार्थ सदस्य, कार्यसमिति सदस्य श्री गोकर्ण कार्कीज्यूलाई यो पोडियम हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको हाम्रो यस पहाड ट्रस्ट नेपालको 12औं वार्षिक साधारण सभा कार्यक्रमका सभा अध्यक्ष, पिटिएन नेपालका अध्यक्ष आदरणीय बिजुली बहादुर गुरुङज्यू, प्रमुख अतिथि पहाड ट्रस्ट नेपालका संस्थापक सदस्य हालका आदरणीय सल्लाहकार पूर्णसुब्बा गुरुङज्यू, विशिष्ट अतिथि आदरणीय संस्थापक अध्यक्ष चन्द्रबहादुर गुरुङज्यू, संस्थाका पदाधिकारी सदस्यज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण आजीवन सदस्य, सम्पूर्ण मित्रहरू, पत्रकार बन्धुहरूमा हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। सर्वप्रथम हामी नेपालीहरूका महान चाडहरू सुरु भइसकेका छन्। सम्पूर्ण चाडहरूको म शुभकामना टक्र्याउन चाहन्छु।
पहाड ट्रस्ट युकेबाट 3,86,32,873 रुपियाँ 6 पैसा।
यस 12औं साधारण सभाका सभा नायक अनि यसै संस्थाको चेयरम्यान बिजुली गुरुङ र प्रमुख अतिथि आदरणीय दाई पूर्व क्याप्टेन करुणाबहादुर गुरुङ म, त्यसै गरी अतिथि विशेष अतिथि भर्खर मात्र पाल्नुभयो गोकर्ण कार्कीज्यूलाई पनि मैले सम्झेँ र मञ्चमा आसीन सम्पूर्ण व्यक्तित्वहरू र मञ्चविहीन सम्पूर्ण व्यक्तित्वहरूमा मेरो पुनः फेरि नमस्कार। विशेष मलाई धेरै कुराहरू भन्नु केही छैन, पढा पढा मैले संस्थाको बारे पनि भनिसकेको छु भने आज म विशेष चाहिँ धन्यवाद दिन चाहन्छु। हाम्रो पूर्व कठिनाइ भोगेर आउनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। म र संस्थाको तर्फबाट यहाँको जुन कुरोहरू हामीले मनन गऱ्यौँ र त्यो यथार्थ हो, केही समय हो हामी पूर्वतिर त्यति धेरै कामहरू गर्नु सकिरहेन, तर बिचबिचमा जिडब्लुटी अन्तर्गतबाट लाइब्रेरी भवनहरू र सहयोगहरू गर्दै आइरहेछौँ र हाम्रो मनमा लागेछौँ हामी पूर्वतिर आउने इच्छा हुँदाहुँदै केही समय भयो छुटेको, त्यसलाई हामी पहल गर्नेछौँ। र त्यो सँगसँगै सप्रिमा गुरुङ घामरङ क्लास 9बाट आफ्नो एउटा कला व्यक्तित्व धेरै राम्रोसँग प्रस्तुत गर्नुभयो। हामी पहाड ट्रस्ट टर्नर उहाँप्रति आभार छौँ, गर्व छौँ र अन्यहरू स्कुलको पनि बच्चाहरू यिनै बच्चा जस्तो विभिन्न आफ्नो कलामा प्रस्तुत गर्नु सक्ने होस् भन्ने हाम्रो शुभकामना छ। र यिनी नानीलाई म नजिकबाट हेर्दा र चिन्दा निम्न परिवारबाट आउनुभएको हो, तर त्यो एउटा वातावरण उहाँको आमा पनि केही शिक्षक सत्रमा केही अघि नै भएको हुनाले उहाँबाट उहाँले अवश्य नै सहयोग पायो अथवा स्कुलको एउटा बाल।
अनि मान्छे पनि लडाइन, तर आज कति अनुशासित है, ठ्याक्कै एक दुईजना बाहेक सबै रहिरहेको छ। हवस्, धन्यवाद। पहाड ट्रस्ट नेपालका आज 12औं साधारण सभाका सभाध्यक्ष आदरणीय बिजुली बहादुर गुरुङज्यू हिप्पी भयो, किनभने उहाँको सुहाउँतिलो विद्यालय पनि थिएन, अझ सिङ्गापुरको त जिरै भयो। त्यस कारणले हामीले दुर्गम क्षेत्रमा जहाँ बसोबास गर्ने त्यतिखेर भुपूहरू धेरै दुःख पनि पाएका थिए, नानीहरू पनि लथालिङ्ग भयो र एउटा विद्यालय बनाऊँ, भुपूले नै त्यसलाई सञ्चालन गर्ने भन्ने आजभन्दा 50 वर्ष पहिलेको एउटा परिकल्पना हो। र त्यसपछि आएर खास टोम दाईको चाहिँ एउटा 14 वर्षको छोरा थियो, ब्रेन ट्युमरबाट उहाँको निधन भयो। अनि एउटा ट्रेसी भन्ने छोरी नेपालीसँग बिहा गर्छु भनेर कतिपटक यहाँ लिएर आउनुभयो, तर कसै नेपालीले आँट गर्नु सक्नु भएन।
बिटिएनको साह्रै दुःख गरेर बिटिएनलाई यहाँसम्म ल्याउने, किनभने मैले उहाँको अवकाश चाहिँ बेलायतबाट उहाँ या ब्रिटिस आर्मीबाट अवकाश लिएपछि उहाँले चाहिँ आजभन्दा 35, 34, 35 वर्ष पहिलोदेखि नै धेरै दुःख गरेर आउनुभएको छ र त्यसको नतिजा भाइको जीवनमा पनि राम्रै भएको छ, परिवारजनमा पनि राम्रै भएको छ। उहाँ मृत्युको मुखबाट पनि बचेर आउनुभयो। उहाँ भेन्टिलेटरमा पनि बस्नुभयो कोभिडले गर्दाखेरि। पुगेका ठाउँहरू तपाईँहरूले अघि नै यहाँ थुप्रै प्रतिवेदनमा, हाम्रो महासचिवजीको प्रतिवेदनमा र कोष अध्यक्षको प्रतिवेदनमा, कार्यालय प्रमुखको प्रतिवेदनमा सबै सुनिसक्नुभयो। त्यसलाई दोहोऱ्याउनु पनि आवश्यक छैन। तपाईँहरूको हात हातमा पुस्तक पुगिसकेको छ, त्यसलाई अध्ययन गर्नुहोस्। केही त्यसमा त्रुटिफुटी छ भने हाम्रो पाहाड ट्रस्टमा फेरि तपाईँले नाता जोड्नुहोस्। र तपाईँहरूले एउटा कुरा, पहाड ट्रस्ट भनेको अघि नै हाम्रो उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूले पनि भन्नुभयो, अरू संस्थाहरू सङ्घ संस्थासँग कुनै एनजिओ आइएनजिओसँग तुलना गर्न मिल्दैन।
हृदयदेखि नै आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी तपाईँहरू सामान्य मन र इच्छा हुँदाहुँदै पनि ताप्लेजुङसम्म पुग्नलाई अलिकति अहिलेको समयमा आफ्नो भेट अलिकति पातालिएको छ, अलिकति गाह्रो भइरहेको छ। त्यसमा प्रति हामी क्षमा प्रार्थी चाहन्छु र विगत आउँदो दिनहरूमा हामी पुनः जोडिने तपाईँहरू सामु आउने प्रयास गर्ने छौँ। साथसाथै धनकुटाबाट पनि हामीलाई फोन सम्पर्क भएर यसपटक आउन सकिएन भन्ने कुराहरू र साथसाथै यो संस्थाको 12औं वार्षिक साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्नुभएको छ। उहाँहरूप्रति पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। साथसाथै यो सभा, यो संस्थालाई माया गरेर अहिलेसम्म बस्नुभएका सम्पूर्ण आजीवन सदस्यज्यूहरू, विशेष त नजिकमा रहेर पनि विभिन्न क्रियाकलापमा सहभागी रहनुभएका विभिन्न विद्यालयका हेड सरहरू, प्रज्यूहरू, शिक्षक मित्रहरू र कोही अब विद्यालय नै पर्ने कुरा पहाड ट्रस्ट नेपालले धेरै सहयोग गर्ने कुराहरू ठाउँहरूमा को बारेमा उल्लेख गर्नु पर्दाखेरि हिमालय महावीर ताङपुर पर्छ, जो जहाँको हाम्रो टिम गएर त्यहाँ राम्रो कामहरू गरेर